होइन। अनि त्यो अब त्यो भुपेन्द्रलाई चाहिँ हेरेर चाहिँ त्यो के भुपेन्द्रसँग चाहिँ मान्छे रिसाउनु भनेको चाहिँ मलाई त्यो रिसाउनु उचित जस्तो लागिरहेको छैन क्या। मलाई त माया लागिरहेको छ, किन म एज एन म दर्शक भएर हेर्दाखेरि चाहिँ के, म दर्शक भएर हेर्दाखेरि चाहिँ मलाई भुपेन्द्र म आफूले खेलेर भन्नु खोजेँ होइन फेरि।
जस्तो पहिला पहिला भूपेन्द्रले जसरी दर्शकको वाह वाह पाउँथ्यो, अहिले पछिल्लो समयमा जुन तपाईँले क्लियर गरिसक्नु भएको छ होइन, अहिले गाली गरिराख्नु भएको छ, त्यो पनि भूपेन्द्रको उपलब्धि हो उहाँले गरेको काम।
डेफिनेटली उपलब्धि हो नि, किनभने मैले भने नि माया हो क्या त्यो।
दर्शकको माया भने।
किनभने जब मैले गरेको चरित्रमा दर्शकहरूले चाहे माया दिनुहुन्छ चाहे मलाई गाली गर्नुहुन्छ भनेदेखि त्यो चाहिँ एउटा कलाकारको उपलब्धि हो कि। किनभने त्यो कलाकारको किन उपलब्धि म भन्न चाहन्छु भने उसले गरेको अभिनयमा जीवन्तता भएपछि बल्ल त्यो भान दर्शकहरूलाई महसुस भएपछि बल्ल गाली गर्ने कि माया गर्ने भने त्यसको रिप्लाई आउने हो नि त। भनेपछि भूपेन्द्रले गरेको चरित्र जुन छ त्यो चरित्रबाट दर्शक रिसाउनु भनेको त भूपेन्द्रले राम्रो गरेको रहेछ नि त, राम्रो अभिनय गरेको रहेछ नि त होइन विनोद श्रेष्ठले, त्यो हो नि त कुरो।
जमुना दिदी के भन्नुहुन्छ, यतिखेर ज्वाइँ छेउमै हुनुहुन्छ होइन, तर अहिले उहाँले भनिसक्नु भएको छ यतिखेर विनोद श्रेष्ठ चाहिँ छेउमा हुनुहुन्छ अरे होइन, यद्यपि भूपेन्द्र हुनुहुन्न अरे, भूपेन्द्र हुनुहुन्न अरे, भूपेन्द्रलाई भेट्नलाई त्यही ठाउँमा जानुपर्छ भन्नुभयो।
हुनुहुन्छ। भूपेन्द्र होइन, विनोद श्रेष्ठ हो।
कहिले लिएर जानुहुन्छ हामीलाई त्यही ठाउँमा भूपेन्द्रजीलाई भेट्न?
यो अब तपाईँको इच्छा पनि हो होइन, इच्छा भयो भने अवश्य पुगिन्छ। पहिला इच्छा हुनु पर्यो।
अब भूपेन्द्रजीलाई भेट्न तपाईँ जानको लागि त तपाईँ पहिला मेकअप गर्नु पर्यो
इच्छा पनि हुनु पर्यो, मेकअप पनि हुनु पर्यो होइन।
होइन, त्यो कथाभित्र तपाईँ आउनु पर्यो होइन।
अनि नभए त्यत्तिकै यो क्यामेरा तेर्सन पाइन्न।
अब त्यहाँ हजुरको नाम सुरज नहुन पनि सक्छ होइन र, त्यो हो नि त कुरो।
अहिले पछिल्लो समयमा भुन्टीको के छ अहिले, उहाँसँगको सम्बन्धहरू राम्रै छ नि, चलिरहेछ?
राम्रो छ, राम्रो छ, चलिरहेछ।
उहाँको बच्चा निकै ठुलो भइसक्यो।
ए ऊ त झन् आमाभन्दा नि ट्यालेन्ट,
तपाईँलाई चाहिँ उहाँको नानीले के भनेर सम्बोधन गर्नुहुन्छ?
जमुना दिदी भनेर, जमुना दिदी नमस्ते गर्छ नि।
जमुना दिदी नै भन्नुहुन्छ है। तपाईँले चाहिँ के भन्नुहुन्छ?
म त के भने नानी आऊ काखमा आउँछ बस्छु त्यही।
तपाईँलाई बधाई छ है, तपाईँ हजुरआमासम्म भइसक्नु भएछ,
म हजुरआमा बनेको 5 वर्ष लाग्यो।
तर बिहे नै गर्नु भएको छ।
बिहा नगरी नि हजुरआमा बने, के गर्नु,
अस्ति नै एउटा के बोल्नु भएको थियो नि तपाईँले, अहिलेसम्म मेरो श्रीमान एटलिस्ट कति 10, 12, 15जना भइसक्यो भन्नुभयो। एज है, फेरि रिलमा फेरि बाहिर सोच्नु होला फेरि दर्शकले। आजको मितिसम्म चाहिँ कतिवटा थपिनु भयो?
अहिले थपेको छैन। म सिङ्गल सिङ्गल सिङ्गलमै छु होइन, सबै सिङ्गलमै छु।
त्यो अहिलेको बहिनी सिरियलमा पनि तपाईँ सिङ्गलै हुनुहुन्छ है।
सिङ्गलै छु, उता सिङ्गलै, कामनामा नि अलि सिङ्गलै छु।
पहिला प्रेम पूजा नि सिङ्गलै हुनुहुन्थ्यो, सिङ्गलै हो।
ल तपाईँलाई सोध्छु ल, फटफट उत्तर दिनु ल। यदि तपाईँ एक दिनको प्रधानमन्त्री हुन चाहनुभयो भने के गर्नुहुन्छ?
दुनियाँ उटल पटल गरिदिन्छु,
भनेको
उटल पटल
सबै पल्टाइदिन्छु भने
ए भरत तेरिका अनि कहाँ जानु त हामी अनि पल्टाइदिए त।
सबैजना हेरे हेरे अहिले जस्तो के कहिले के भनेको छ, कहिले के भनेको छ, बुझ्न सक्ने क्षमता छैन अहिले हाम्रो। मैले बुझेको छु
बुझ्नु भएको छैन। सिरियलहरू कतिवटा गरिराख्नु भएको छ?
अहिले जति छु उहीँसँग छ।
तर कहिलेकाहीँ तपाईँलाई लाग्छ जस्तो उहाँलाई कुनैमा देवर बनाउनु भएको छ होइन, कुनैमा देवर चाहिँ बनाउनु भएको छ, भाइ बनाउनु भएको छ,
देवर छैन,
ज्वाइँ छु, छोर छोरा
ज्वाइँ बनाउनु भएको छ, छोरा बनाउनु भएको छ, भतिज बनाउनु भएको छ।
भतिज छ। अहिले कामना सिरियलमा भतिज फुपू छ।
फुपू फुपू मेरो
एउटै व्यक्तिलाई होइन विभिन्न जस्तो कुनैमा बोलाउँदाखेरि ए भाइ यहाँ आऊ त भन्ने शब्द हुन्छ नि, डाइलेक्ट त भइहाल्छ नि, अथवा नामले पनि बोलाइन्छ नि, त्यो कस्तो लाग्दो रहेछ एउटै व्यक्तिलाई विभिन्न प्रकारको हुन्छ नि सम्बोधन गर्दा, कहिले छोरा भनेको छ, कहिले होइन भतिज भनेको छ, कहिले के भनेको छ होइन।
त्यसैले भनिन्छ कथा हो कथा, एक्टिङ भनेको त्यसैलाई भन्दो रहेछ के। जहाँ गयो त्यही फिल आइरहँदो रहेछ। अब यहाँ आयो छोरो होइन, त्यही फिल छ। अब उता गयो कामनामा गयो, तर दुइटामा ए बाबु यता आइज भन्ने म छ, आनन्द आइरहेछ आफूलाई त।
ए भनेको यतापट्टि जति पनि हुन्छ नि उहाँले कहिलेकाहीँ त्यो हुन्छ नि, कहिलेकाहीँ हुन्छ सिधा मान्छे हुनुहुन्छ, म यो गलत अर्थ नलागोस्, कहिलेकाहीँ केमा चित्त बुझ्दैन, मान्छेको मान्छे त हो नि, एउटा भनौँ न नुन अलिकति धेरै हालिदियो भने पनि केमा के खटपट हुन्छ अरे क्या, कहिलेकाहीँ मनमा ए मान्छेले भन्ने हुन्छ अरे क्या। यदि तपाईँलाई विनोदजीसँग कहीँ कतै ठासा ठुसु रिस उठेको छ भने चाहिँ उतापट्टि चाहिँ निकाल्नुहुन्छ, ए यता आइज त भन्ने टाइपको बोलेर क्या।
मलाई अहिले विनोद होइन होइन, त्यसो निकाल्नै पर्दैन। अब त्यो कथा यस्तो भन भने आउँछ, त्यो भने आउँछ, के को निकाल्नु, निकाल्न मिल्दैन।
ल आज एउटा सुन्नु न, ल सुन्नु है, मानिलिनुहोस्,
निकालेँ।
निकाल्नु पनि मन लाग्दैन। भाइ आफ्नो भाइ जस्तो लाग्छ होइन, भाइ नै हो होइन, तर माया लाग्छ धेरै नै।
विनोद श्रेष्ठजीलाई कसरी चिन्नुहुन्छ? छेउमै हुनुहुन्छ?
मैले मेरो भाइ भनेर चिन्छु।
हो, मेरो भाइ भनेर चिन्छु एकदमै।
कति चिनजानु भएको चाहिँ कति भयो?
लगभग 4-5 वर्ष त 4 वर्ष त पुरै भइसक्यो होला है।
भयो भइसक्यो,
4 वर्ष, 4-5 वर्ष
4 वर्षमा थुप्रो सिरियल गर्नुभयो है दुईजनाले,
गरेछौँ है।
गऱ्यौँ हामीले
अनुमानित जोड्नु पर्दा
खै
लगभग 10-12 वटा सँगसँगै।
गरिसक्यो।
तपाईँको अहिलेसम्म छोरा चाहिँ कति हुनुभयो? कतिवटा छोरा भयो तपाईँको
खै गर्नुपर्छ।
रिलमा अनुमानित
पख्नु भोलि पछि म अब इन्टरभ्यू लिँदाखेरि लेखेर ल्याएर म यतिवटा छोरा यतिवटा छोरी भनेर सुनाइदिन्छु।
भनेको डायरीमा लेखेर ल्याउनुहुन्छ? ल आजको अलिकति कुराकानी जोडौँ न। यो आजको सिरियलको विषयमा अलिकति तपाईँबाट गरिदिनुहोस् न, कस्तो खालको सिरियल हो यो? बहिनी भन्ने पनि दुईवटा सिरियल रहेछ यहाँ होइन, को कसको मलाई अलिकति तपाईँकोबाट।
सुटिङ चाहिँ आज दुईवटा सिरियलको भएको रहेछ यहाँ। एउटा चाहिँ आफन्त भन्ने रहेछ, आफन्तमा चाहिँ म छुइनँ। बहिनी भन्ने पनि आजै सुट थियो यहाँ, बहिनीमा चाहिँ म छु। बहिनी सिरियल चाहिँ पाक्षिक हिसाबले चाहिँ आउँछ, 15-15 दिनमा आइरहेछ, जिडी प्रोडक्सनबाट, युट्युब च्यानलबाट। कथा राम्रो छ। कथाको बेस चाहिँ के छ भने एउटा बहिनी माथि हुने ज्वाइँबाट हुने शोषण, त्यही नै हो। अब चेलीबेटीको पीडालाई चाहिँ समाज भइरहेको चेलीबेटीमाथि हुने पीडालाई चाहिँ
त्यो समाजमा भएको
निकालेको
त्यो चिजलाई चाहिँ खुलाउन खोजेको, दर्शाउन खोजिएको छ। त्यसमा चाहिँ मैले दाईको क्यारेक्टर गरेको छु। अनि अब त्यो दाई चाहिँ कस्तो भने एउटा बहिनीलाई माया गर्ने दाई, एउटा बहिनीप्रतिको झुकाव होइन, अनि बहिनीलाई आउने जीवनमा आउने हरेक उतार चढावलाई चाहिँ सामना गर्ने र त्यसलाई चाहिँ सल्भ गर्ने भनौँ न, त्यो गर्ने त्यो दाईको चरित्र चित्रण गरेको छु। राम्रो छ कथावस्तु, सबैजनाले हेरिदिनु होला। बहिनी राम्रो छ, बहिनी कथावस्तु हेरेर माया गरिदिनु होला।
मेरो सरलाई अर्को पनि प्रश्न गर्न चाहन्छु। तपाईँको एउटा आफ्नै होम प्रोडक्सनको मिरा भन्ने सिरियल केही समय अगाडि मुहुर्त गर्न जाने बेलामा म पनि गएको थिएँ। केही न्युजहरू यो खालके सिरियल बन्दैछ है, मिरा सिरियल बन्दैछ, दर्शकमाझ छिट्टै आउँदैछ भनेर समाचार बनाउनु गएको थिएँ होइन। त्यो भिडियोहरू मैले अपलोड गरेको थिएँ। अहिले पनि त्यसमा कमेन्ट आइरहेको छ क्या, के भनेर आउँछ भने मिरा कहिले आउँछ भन्ने टाइपको कमेन्टहरू आएको देख्छु त्यो भिडियोमा। के छ, मिरा कहिले आउने सम्भावना छ, के छ अवस्था?
मिरा ल्याउने जमर्को गर्दैछु मैले। अब धेरै समयको उतार चढावहरू मेरो आफ्नो कार्यव्यस्तताको कारणले गर्दा र देशको परिस्थितिको उतार चढावले गर्दा चाहिँ मैले मिरा यो हाम्रो जेनजीको आन्दोलन पश्चात चाहिँ मिरा मैले ल्याउन सकिनँ। 35 भागसम्म मिरा ल्याएँ त्यो कथामा।
दर्शकले मिरालाई पनि एकदमै पर्खिराख्नु भएको रहेछ।
पर्खिरहनु भएको छ। मैले बारम्बार मेरो च्यानल मार्फत मैले सबै सम्पूर्ण दर्शकहरूसँग क्षमा पनि मागि नै रहेको छु। म तपाईँहरूको कार्यक्रम मार्फत पनि म फेरि पनि पुनः क्षमा माग्छु तपाईँहरूसँग। मिरा सिरियललाई मैले निरन्तरता दिन नसकेकोमा म क्षमा प्रार्थी छु। निराश नहुनुहोस्, चाँडै नै फेरि निकट भविष्यमा नै मिरा सिजन 2 गरेर म एउटा राम्रो कथामा तपाईँहरूमा आज आउने कोसिस गरिरहेको छु, कोसिस गर्दैछु। हाम्रो लेखन कार्य भइरहेको छ र त्यो बिचमा अहिले सुकुम्बासी बस्ती भन्ने वेब सिरिज च्यानलमा अपलोड गरेको छु। यो समसामयिक विषयलाई लिएर चाहिँ बनाएको।
अहिले भर्खर तपाईँले सुकुम्बासी भन्नुभयो, अहिलेको राष्ट्रमा अहिले यही विषय चलिरहेको छ होइन, यही बेलामा चलेकै बेला यो सिरियल बनाउँ भनेर गर्नुभएको कि कस्तो खालके थियो?
यो चाहिँ कस्तो थियो भनेदेखि पहिल्यै हामीले आजभन्दा 2 वर्ष अगाडि चाहिँ यो कथामा चाहिँ प्रोजेक्ट हामीले काम गरेका थियौँ। अनि त्यो काम गर्दाखेरि चाहिँ त्यो कस्तो थियो भने यो सरकारी नै काम थियो पहिला हामीले गर्दाखेरि, बागमतीबाटै बनाउनलाई हामीलाई चाहिँ दिनुभएको थियो।
बागमती सभ्यता
सभ्यता त्यहीँबाट हामीले लिएको काम हो यो। अनि उहाँहरूले चाहिँ अब टेलिभिजनमा चाहिँ आयो यो, एनटिभी प्लसमा पहिला आएको थियो। अनि पछि बिचमा यो प्रोजेक्ट रोकिरहेको थियो, अनि मैले निर्देशन गरेको प्रोजेक्ट हो यो। अनि पछि अब अहिले जुन यो घटनाहरू घटिरहेको खण्डमा क्रममा चाहिँ अनि यसले एउटा चाहिँ मान्छेमा चेतना आउँछ होइन भनेर चाहिँ किन त यो भत्काइयो, अब के को लागि भत्काइयो, सरकारले के के दिएको थियो त, रियल सुकुम्बासीहरूलाई के के चाहिँ सहुलियत सुविधाहरू दिएको थियो त भन्ने कुरो यो सुकुम्बासी सबै छर्लङ्ग्याएको छ क्या, सबै स्पष्ट।
तपाईँले यसमा डाइरेक्सन गर्नुभयो?
हजुर, मैले डाइरेक्सन गरेको थिएँ। यो चाहिँ त्यतिखेर कस्तो थियो भनेदेखि हाम्रो टेलिभिजनमा प्रसारण गर्ने क्रममा चाहिँ 16 भागको बनाएको थियौँ। टेलिभिजनमा त छोटो छोटो लेन्थ हाल्दा पनि पुग्थ्यो त्यतिखेर 22-24 मिनटको। तर अहिले पछिल्लो मैले युट्युबमा चाहिँ हाल्दाखेरि चाहिँ यो चाहिँ 30, 32, 35 मिनटको गएको छ होइन। त्यो गएकोले गर्दाखेरि यो 16 भागको चाहिँ सिरियल चाहिँ हाम्रो चाहिँ वेब सिरिज चाहिँ अहिले चाहिँ वेब सिरिजमा चाहिँ मैले 10 भागमा 9-10 भागमा टुङ्ग्याएको छु कि।
अनि यो चाहिँ मैले दर्शकहरूलाई पहिलादेखि भनिरहेको छु, किनभने मैले यो भोगिसकेको छु। मिरा पहिला बन्द हुँदाखेरि पनि धेरै दर्शकहरूले यतिसम्म पनि भन्नुभयो कि बनाउन नसक्नेले किन बनाउनु, होइन होइन, किन बेकारमा यस्तो गर्नु, किन जिस्काउनु भन्ने खालको कुरा गर्नुभयो।
हो, यो कमेन्टहरू देखाएको थिएँ मैले।
हेर्न मन लागेको एउटा।
अब यस्तो हुन्छ कस्तो हुन्छ नि, उहाँले त्यो भन्नुभएकोमा पनि मेरो चित्त दुखाइ केही छैन, किनभने मान्छेलाई एउटा रस पसेको हुन्छ, कथामा रस पसेको हुन्छ, अब के होला भने रस पसेको हुन्छ।
अब के होला, अब के होला
त्यो रस पस्दै जाने क्रममा हामीले चाहिँ झ्याप्प रोकिदिँदाखेरि जो कोहीलाई पनि रिस उठ्छ के, रिस उठ्ने स्वाभाविक पनि हो होइन, किनभने कथामा डुब्दै गइरहेको हुन्छ व्यक्तिहरू। हामीले पो हेर्दाखेरि एक भाग बनायौँ, दुई भाग बनायौँ, अब रोकिदिउँ नगरौँ भन्ने हुन्छ होइन। तर त्यो होइन, त्यो हेर्ने दर्शकहरूले त निरन्तर हेर्ने व्यक्ति दर्शकहरूले त अब के होला भन्ने हुन्छ नि त। हामी पनि त याद गर्नु न, हिन्दी सिरियलहरू हामी कहिलेकाहीँ हेर्छौँ भने नि तपाईँको बुधबार आउनुपर्ने सिरियल छ भने त्यो बुधबार आएन, अर्को बार तेरिका त्यहाँ रोकिया थियो, के हुने हो त त्यहाँ त्यसपछि भन्ने हामीलाई लाग्छ नि। दर्शकलाई त्यही नै लाग्ने हो, हाम्रो दर्शकहरूलाई त्यही नै फिल हुने हो होइन।
हजुरले ठ्याक्कै एउटा के उठाइदिनु भने इन्डियन सिरियल भन्नुभयो नि, अहिले पछिल्लो समयमा इन्डियाको सिरियलहरूको जुन हामीले ग्रेड देख्छौँ नि, विशेष गरी त्यहाँ चाहिँ धनाढ्य आर्टिस्टहरू चाहिँ धनाढ्य हुने होइन, त्यो टाइपको सिरियलहरू बनेको देख्छौँ क्या। हाम्रो नेपालमा अझै पनि पुरानो घरहरूमै सुटिङ गर्ने सिरियलहरूमा यो अहिलेको माग पनि सिरियलमा यही हो कि अलिकति परिवर्तन हुन नसकेको सिरियल कि खास यसको भनौँ न जुन गोइङ आउट गोइङ पैसा त हुन्छ, इन्कमिङ गर्न नसकेर हो कि?
यस्तो यो कस्तो भएको जस्तो मलाई लाग्छ भने हाम्रो नेपालको परिवेश चाहिँ उल्टो चक्र घुमिरहेको छ जस्तो लाग्छ कि, त्यसो घडीको सुई उल्टो घुमिरहेको जस्तो महसुस हुन्छ कि मलाई। किन त्यो मैले भन्न खोजेको भने नि, पहिला हामी गरिब थियौँ। गरिब भन्नाले अब हामीसँग अहिले पनि हाम्रो देश त गरिब हो, जनता अलिअलि कोही अलिअलि सक्षम छन् आफ्नो फाइनेन्सियली भने धेरै मात्रामा त गरिबै छन्। अब अहिलेको समय यो सबै यो अहिलेको यो जुन फड्को मारिरहेको छ, प्रगतिका कुराहरू भइरहेको छ, जताततै डेभलपमेन्टको कुराहरू भइरहेको छ, ती चिजले हेर्दाखेरि हामी चाहिँ अलिकति अब सहरीकरण अलिकति प्रगतिशील हुँदै गयौँ नि त। त्यो प्रगतिशील हुँदै गइसकेपछि अब यो व्यक्तिलाई त कस्तो भयो भने, उदाहरण म तपाईँलाई सिम्पली उदाहरण दिन्छु के भने, हामी काठमाडौँमा आएर बसिसकेपछि के हुन्छ, हामी जति चामलको भात खान्छौँ नि त होइन, भात खान्छौँ नि त, हामीलाई ढेँडो चाहिँ भयङ्कर लाग्छ के, ढेँडो खान पाए हुन्थ्यो हुन्छ के।
गाउँमा बस्नेलाई त्यही ढेँडो मन पर्दैन।
भनिसकेपछि अब हाम्रो धेरै नेपालीहरू विदेशिनु भएको छ होइन, हाम्रो धेरै नेपालीहरू सहरीकरण भइसकेका छन्, गाउँमा त्यति मान्छे नै छैनन् भन्दा पनि हुन्छ। अब त्यो गाउँमा त्यति मान्छे नहुँदाखेरि चाहिँ जति पनि सहरीकरण भए सहरकै रमझममा रमाइरहेछन्, रहनु भएको छ, विदेश जानुहरूमा विदेशकै रमझममा रमाइरहनु भएको छ। भनेपछि गाउँमा पहिला के थियो त, कस्तो थियो त, कस्तो घर थियो त, कस्तो खान्थ्यो त, कसरी बोल्थ्यो त, कस्तो घटनाहरू घट्थ्यो त भन्दा ती घटनाहरूलाई हामीले अहिले सिरियलमा बनाएर उतार्दाखेरि भन्छ कि पहिला यस्तो हुन्थ्यो नि है, यस्तो पिङ हुन्थ्यो नि है, होइन, यसरी धान रोप्थ्यो नि है भन्ने कुराहरू चाहिँ उहाँहरूलाई रस पर्थ्यो। त्यही कारणले गर्दाखेरि भनेपछि समग्रमा भन्नुपर्दाखेरि नेपालीलाई नेपालीपनै मनपर्ने रहेछ के, अनि त्यो टाइसै लगाएको पच्दैन। त्यही कारण
होइन, अहिले पनि हामीले हेर्छौँ प्रायः म्याक्सिमम् सिरियलहरू प्रायः गाउँकै लोकेसन हुने होइन, अनि अरू पनि विषय अरू पनि सब्जेक्टहरू धेरै छन् नि, कन्टेन्टहरू धेरै छ। भनिन्छ नि मेन कुनै पनि सिरियल भनौँ अथवा सिनेमा हिट हुनलाई मेन मुख्य त कन्टेन्टै चाहियो होइन, कन्टेन्टै चाहियो।
100%
तर सिरियलमा चाहिँ जहिले पनि डाइरेक्टर प्रड्युसरहरूले गाउँकै कन्टेन्ट मात्रै बनाउनुको कारण मात्रै सोध्नु पर्छ।
गाउँको त्यही नै हो, मैले भनिहालेँ, अर्ग्यानिक चिजहरू बढी खोजिरहनु भएको छ दर्शकहरूले। त्यो अर्ग्यानिक चिजहरू हामीले पस्किँदाखेरि त्यो दर्शकहरूले रुचाइदिनु भएको छ होइन। तर बिस्तारै फेरि चेन्ज हुन्छ, आउँछ बिस्तारै। अब बनाउनेले बनाउन थालिसक्नु भएको छ।
अब अहिले तपाईँले 9-10 वटा सिरियल गर्छु भन्नुहुन्छ होइन, महिनामा कि
मेरो हप्तामा 9-10 वटा सिरियल चाहिँ अनियर भइरहेको छ अहिले, टेलिभिजन र युट्युब गरेर।
कसरी समय मेन्सन गर्नुहुन्छ यति होइन? नभए भने एक भाग नभए भने 40 मिनट 50 मिनटसम्मका सिरियलहरू बन्छन्, एक घन्टासम्म हुन्छ, कसरी समय मिलाउनुहुन्छ यति धेरै सिरियलहरू?
यस्तो हुन्छ, यो विषयमा मैले पहिला नै बोलेको छु। अब यस्तो छ, अब मेरो पार्टहरूमा चाहिँ मलाई एउटा मेकर, सबै मेकर साथीहरूले चाहिँ अब मेकिङ गर्नुहुनेहरूले चाहिँ मलाई एउटा कोअपरेट के गरिदिनु भएको छ भनेदेखि मेरो भागहरू, मेरो आफ्नो पार्टहरू चाहिँ पहिले नै खिचिदिनुहुन्छ कि उहाँहरूले स्टक राखिदिनुहुन्छ। स्टक भइसकेपछि मलाई सबै अरू अरू सिरियलहरूमा काम गर्न सजिलो हुन्छ। अनि अब तपाईँलाई अब हाम्रो टर्म्स एन्ड कन्डिसनै बताउनु पर्दाखेरि चाहिँ हामीले काम गर्दा दुई तरिकाले काम गर्छौँ, एउटा एपिसोड वाइज भन्छौँ, एउटा डे वाइज भन्छौँ कि। त्यो हामीले यसरी काम गरिरहेका हुन्छौँ। त्यो काम गर्ने क्रममा आउट अफ भ्यालीमा गएँ भने एपिसोड वाइज काम गर्छु म, अनि इन भ्यालीमा चाहिँ मैले चाहिँ डे वाइज काम गरिरहेको हुन्छु। अनि डे वाइज काम गर्ने बित्तिकै के भइदिन्छ भने एक दिन अब जस्तै तपाईँको 4-5 भाग हाम्रो स्क्रिप्ट पहिल्यै तयार भएको हुन्छ। त्यो 4-5 तयार भएकोमा चाहिँ अब मैले गरेको क्यारेक्टरको सिन कतिवटा छ त त्यहाँ, त्यो सिनहरू छुट्याएर अनि त्यो क्यारेक्टरसँग इन्भल्भमेन्ट अरू क्यारेक्टर को एक्टर को को हुनुहुन्छ उहाँहरूलाई बोलाएर एक दिन दुई दिनमा सर्लग खिचिदिनुहुन्छ क्या।
भनेको त्यो तरिकाले मेन्सन गर्नुहुन्छ समय त्यसरी हुन्छ। अन्त्यमा छु, जाँदा जाँदै के भन्न चाहनुहुन्छ? आम दर्शकले हेरिराख्नु भएको छ तपाईँको होइन, तपाईँलाई माया गर्ने जति धेरैजना हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब सबैजनालाई धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको मायाले आज म यो स्थानमा छु। तपाईँहरूले माया गरिदिनु होला होइन। म अब मेरो अहिले त सजिलो छ, सामाजिक प्लेटफर्ममा कमेन्टको आधारमा पनि तपाईँहरूले मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। अब मेरै फेसबुकमा तपाईँहरू जानु भएर पनि मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। मैले प्रोफाइल लक गरेको
विनोद प्रोडक्सन पनि उ गरिहाल्नु होला है, प्रमोसन गरिहाल्नु।
त्यसपछि अब मेरो च्यानल छ, Binod Shrestha production YouTube channel पनि छ। त्यो च्यानलमा पनि तपाईँले गएर चाहिँ कमेन्टहरू गर्न सक्नुहुन्छ होइन। तर एउटै कुरो मेरो टिकटक अकाउन्ट चाहिँ छैन, त्यसको लागि चाहिँ माफी चाहन्छु म।
र यतिखेर विशेष गरी हामी देखिरहेका छौँ, दर्शकहरूलाई म यो अनुरोध पनि गर्न चाहन्छु, विनोद श्रेष्ठज्यूले चाहिँ जुन भूपेन्द्र भएर अभिनय गर्नुभएको छ भुन्टीमा, उहाँको त्यो एउटा चरित्र अभिनेता जुन अभिनय गर्नुभएको उहाँ रियल त्यस्तो मान्छे होइन, गाली चाहिँ नगरिदिनु होला। कति गाली देखिरहेको छु कि कस्तो नराम्रो लाग्छ कि त्यो एउटा सिरियल हेरेर होइन गाली गर्नु होइन, त्यो गाली गर्नुसम्म त ठिकै, तर परिवारसम्म जोडेर गाली चाहिँ नगरिदिनु होला।
त्यो म पनि
त्यो मैले देखेँ
त्यो चाहिँ म पनि बिन्ती बिसाउन चाहन्छु तपाईँहरू सबै समक्ष, किनभने मैले त एउटा चरित्र चित्रण गर्ने मात्रै हुँ होइन। तर त अब त्यो चरित्र चित्रण गर्ने क्रममा हुन त तपाईँलाई चरित्रदेखि रिस उठेर तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ, त्यो स्वाभाविक हो। तर कमेन्ट गर्दा कमेन्टमा गाली तपाईँहरूले गर्नु हुँदाखेरि तुच्छ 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 खालको चाहिँ तपाईँहरू शब्दहरू प्रयोग गर्नु हुँदाखेरि मेरो व्यक्तिगत जीवनमा, मेरो परिवारभित्र, मेरो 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 साथी सर्कलमा, मेरो आफन्त सर्कलमा मलाई के असर पर्ला, कतिको असर पर्ला भन्ने कुरा पनि तपाईँहरूले प्लिज त्यति चाहिँ तपाईँहरूले ध्यान दिनुहोला।
कतिसम्म गर्ने
त्यसलाई मध्यनजर गरेर जतिसुकै गाली गर्नुहोस् म पचाउन सक्छु। र अर्को कुरा त्यही म तपाईँलाई सबैलाई धन्यवाद दिन चाहन्छु। माया गरिदिनु भएको छ, माया गरिदिनुहोस्, काम गरिरहेको छु, तपाईँहरूको मायाले यहाँसम्म आएको छु। अझै पनि काम गर्ने छु, तपाईँहरू सामु अझै पनि आउने प्रयास गरिरहेको छु, अरू पनि काम लिएर काममा म जोडेर आउने प्रयास गरेको छु र निराश नहुनुहोस्, मेरो प्रोजेक्ट म तपाईँहरूमा फेरि पनि ल्याउने प्रयास गरि नै रहेको छु, म ल्याउँछु पनि, ढुक्क हुनुहोस्।
100% ल्याउँछु होइन। हुन्छ, जमुना दिदी के भन्नुहुन्छ?
मैले के भन्ने, अब सबै विनोद बाबुले भन्नुभयो, मलाई पनि एकदम खुसी लाग्छ। अब दर्शकहरूले गाली कमेन्ट भन्दा पनि अब उहाँले चाहिँ कस्तो यो सिरियल हेर्दाखेरि रियल हो कि भन्ठान्ने रहेछ क्या है, रियल हो भन्ठान्ने रहेछ होइन।
त्यो भएर हो।
अब हामीले त एउटा सिरियल नै मै काम गरेको हो, अब गाली गर्दाखेरि सोचेर विचार गरेर गाली गर्नु होला, मिठो मिठो गाली गर्नु होला।
मिठो मिठो गाली गर्नु होला, मिठो मिठो लड्डु जस्तो। ल हुन्छ, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। जाने बेलामा थोरै समय भुलाउने भनेको धेरै नै भुलाएछु। हस् त, हस् है, धन्यवाद।